नमस्कार, म अर्जुन गेवाली। अमेरिका यस्तो देश हो जसले संसारभर आफ्नो स्वार्थका निमित्त मानव नरसंहार गर्छ, चाहे उसले चलाएका इस्लामिक आतंककारी गतिविधिहरू या अन्य मानव नरसंहार। जसरी शीतयुद्ध कालमा तत्कालीन सोभियत सङ्घका विरुद्ध सिआइएले अलकायदा चलाएको थियो अफगानिस्तानमा, त्यसै गरी उसले मध्यपूर्वमा उसले HLTS चलायो। त्यो अलकायदाबाटै अलग भएका एउटा समूहलाई अलग गराएर उसले HLTS चलायो, जो उग्रवादी सुन्नी समूह थियो। र अमेरिकाले के पनि गर्छ भने आफैले चलाउँछ र आफैले आतंककारी घोषणा गर्छ। जस्तो नेपालमा सीमापार माओवादी आतंकवादलाई पनि कुनै समय भारतले त्यही कुरा पछ्याएको थियो। नेपालले भन्दा पहिल्यै नेपालका माओवादी उग्रवादीहरूलाई भारतले आतंककारी घोषणा गरेको थियो, तर संरक्षण इन्डियन इन्टेलिजेन्स एजेन्सीले गरेको थियो। मुस्लिम इस्लामिक आतंककारीहरूको सन्दर्भमा पनि अमेरिकाले त्यही गर्छ। जो एक समय जो अहिले डोनाल्ड ट्रम्प मध्यपूर्वमा छन् र उनले सिरियामा गएर जो सिरियाको सत्ता कब्जा गरेका थिए, बशर अल असदलाई त्यहाँको जब सेनाले धोका दियो र बशर अल असदलाई विस्थापित गरेर सत्ता कब्जा गरेका अल जुलानीलाई अहिले जो ट्रम्पले भेटेका छन्, त्यो अल जुलानीलाई कुनै समय अमेरिकाले 84 करोड 67 लाख इनाम उनलाई पक्राउ गरेमा 84 करोड 67 लाख इनाम दिने भनेर घोषणा गरेको। यो कस्तो थियो भन्दा भारतले आफैले सीमापार आतंकवाद चलाएर माओवादीलाई आतंककारी घोषणा गरे जस्तो एउटा नाटक मञ्चन थियो। र ट्रम्प जनवरी 20मा सत्तामा आउनुभन्दा पूर्व विशेष त त्यति बेला अमेरिकामा जे बाइडेनकै सत्ता थियो र टर्कीका एर्दोगानको समर्थनमा र सिरियाको सेनाभित्र घुसपेट गरेर जुलानीलाई के भन्दा उनीहरूले सत्तामा ल्याएका थिए, किनभने सिरियाका जो बशर अल असद थिए उनी रुसका निकट थिए, हैन। त्यसैले यो कोणबाट, यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। विशेष गरेर यति बेला अहिले जो भइरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यपूर्वको भ्रमण छ र उनले यति बेला नै गएर अब अल जुलानीलाई किन भेटे त, हैन? किनभने जस्तो उनले एउटा ट्रायल भारत पाकिस्तान युद्धको गरे दक्षिण एसियामा, भारतको सर्वनाक पराजय चिनिया प्रविधि र हतियारका सामु पाकिस्तानले प्रयोग गरेको चिनिया हतियार र प्रविधिका सामु भारतको सर्वनाक पराजय हुने भएपछि उनी दक्षिण भारतलाई के भन्छ युद्ध विरामको नाटक मञ्चन गरेर ब्याक फर्काइयो। र यति बेला ट्रम्प के भन्दा मध्यपूर्वमा छन्। उनीहरूले अहिले जस्तो ट्रम्पले योभन्दा पहिले पनि के प्रस्ताव गरेका थिए भने त्यहाँका जो प्यालेस्टाइनीहरू छन् त्यसलाई अन्यत्र स्थानान्तरण गरेर त्यो भूमि उनले के भन्दा इजरायललाई हस्तान्तरण गर्ने र त्यहाँ उनले आफ्नो व्यापारिक पोलिसीलाई अगाडि बढाउने, यो कुरालाई इरानले पनि अस्वीकार गरेको छ, हिजबुल्लाहले पनि अस्वीकार गरेको छ, हैन। भनेपछि उनी अब यति बेला उनी जो सिरियामा पुगेका छन्, जुन सत्ता इस्लामिक आतंकवाद अमेरिकाले चलाएको इस्लामिक आतंकवाद मार्फत त्यहाँका सिया शासक बशर अल असदलाई विस्थापित गरेर सुन्ने यो अहिले जो सिरियाको सत्ता छ, जुन सत्ता HLTS का जो उग्रवादी हैन, जो इस्लामिक आतंककारी अल जुलानीले कब्जा गरे, त्यो चाहिँ अमेरिकाले चलाएको सुन्नी मुस्लिम इस्लामिक जिहादी हो है। र त्यसैले अमेरिकाको लागि स्वार्थ मात्र उसको चाहिँ पहिलो प्राथमिकतामा हुन्छ। र र संसारमा आतङ्कवाद, इस्लामिक आतङ्कवाद अमेरिकनहरूले यसरी चलाएका छन्। जस्तो केही समय पहिला काश्मीरको पहलगाम घटना पनि अमेरिकन सिआइएले यस्तै रणनीति अनुसार गरेको थियो। जस्तो अब अहिले त तपाईँको के भन्दा आरएसएसकै प्रमुख ऊ त्यहाँका इस्लामिक आतङ्ककारीहरूसँग सम्पर्कमा रहेको कुरा भारतको जनसत्ता दैनिकले त यो समाचार अहिले सार्वजनिक गरेको छ। भनेपछि किनभने आरएसएसभित्र पनि त्यो अमेरिकनहरूले नै चलाएको साम्प्रदायिक भड्कावको निमित्त। त्यसैले हामीले पहिला अमेरिका लादेन अहिले जो डोनाल्ड ट्रम्पले गएर भेट गरे सिरियाका को सत्ता कब्जा गरेका अल जुलानी, उनीहरूको इतिहासलाई हामीले पहिला बुझ्नुपर्ने हुन्छ। किनभने जो अल जुलानी अहिले जो सिरियाको सत्तामा छन् अल जुलानी, उनी पनि कुनै समय ओसामा बिन लादेनको सङ्गठनसँगै थिए, अलकायदासँगै थिए। अलकायदासँग अलग भएर उनले छुट्टै सङ्गठन गठन गरे। जस्तो अलकायदा पनि सोभियत सङ्घ विरुद्ध लक्षित गरेर गठन गरिएको थियो ओसामा बिन लादेनको नेतृत्वमा भने यता HLTS जो अल जुलानीले अहिले सिरियाको सत्ता कब्जा गरेका छन् त्यो पनि विशेष त जस्तो बशर अल असद रुस निकट थिए, त्यसैलाई लक्षित गरेर त्यो इस्लामिक आतङ्कवाद अमेरिकाले चलाएको थियो। र इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व विश्वभरका संसारभरि चर्चामा रहिरहने एउटा मध्यपूर्वको द्वन्द्व हो र विशेष गरेर ओसामा बिन लादेन जस्ता कट्टरपन्थी अथवा अल जुलानी जस्ता कट्टरपन्थी धर्मवीरहरूको लागि यो विषय आफ्ना समर्थकहरूलाई आकर्षित गरिरहने रूप पनि बनेको थियो। अमेरिकाप्रति इस्लाम उग्रवादीहरूको हिंसात्मक रोष प्रकट गरे जस्तो देखाउने, तर स्वयं अमेरिकी गुरु योजनामा यस प्रकारका सङ्गठनहरू सञ्चालित थिए। खास गरी दोस्रो विश्वयुद्धपछि ब्रिटेनको बलियो समर्थन पाएर सन् 1948मा इजरायलको स्थापना भएपछि इस्लाम धर्मावलम्बी बीच यो आक्रोश वृद्धि भएको थियो। जस्तो 1947मा भारत स्वतन्त्र हुँदाखेरि हिन्दुस्तान र पाकिस्तान भनेर जो भारतलाई ब्रिटिसहरूले विभाजन गरिदिए, त्यसपछि भारतमा हिन्दू मुस्लिम बीचको आक्रोश पनि ब्रिटिसहरूले रोपिदिएका थिए र अमेरिकामा अब यो जो यहुदी र मुस्लिम बीचको त्यो विष पनि बेलायतीहरूले त्यति बेला नै रोपेका थिए। र अहिले जो यहाँ भारत र पाकिस्तान लडेका छन्, जो द्वन्द्वमा छन्, यो उनीहरूले त्यही ब्रिटिस कालीन काम गरेका छन्। त्यो के भन्दा न त पाकिस्तानी जनताको हितमा छ न त्यो भारतीय जनताको हितमा छ। र कालान्तरमा ब्रिटेनको समर्थनमा स्थापित इजरायलको सामरिक तथा राजनीतिक केन्द्र नव उपनिवेशको रूपमा दोस्रो विश्वयुद्धपछि जब शक्तिमा आयो अमेरिकाले गर्यो। त्यसपछि अमेरिका तथा इजरायलीसँग इस्लाम त्यहाँ मुस्लिमहरूको अन्तर्द्वन्द्व, विशेष त सिया मुस्लिमहरूको अन्तर्द्वन्द्व बढ्यो र ठ्याक्कै भारत पाकिस्तानको हकमा पनि त्यही हो। त्यसैले हामीले यसलाई हेर्दा यो ऐतिहासिक कडीबाट हेर्नुपर्ने हुन्छ। र यति बेला जो अल जुलानीलाई भेट्नका निमित्त गए अब तपाईँको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यसको अन्तर्सम्बन्ध के हो भने उनीहरूले आफैले चलाएको युद्ध, उनीहरूले आफैले चलाएको इस्लामिक आतङ्ककारी जसले अहिले सिरियाको सत्ता कब्जा गरेको छ, उनले आफ्नो त्यो अनुचरलाई मध्यपूर्वमा अब आफ्नो हित अनुकूल अब कसरी जान सकिन्छ भन्ने नीति अनुसारै उनी चाहिँ गएका हुन्। त्यसैले यहाँ तपाईँको धेरै अब जुन रूपमा हामीले इस्लामिक आतङ्कवादलाई देखेका छौँ, त्यो इस्लामिक आतङ्कवादका पछाडि के भन्दा विशेष त अमेरिकनहरू नै छन्। जस्तो अफगान सोभियत युद्धमा पनि अमेरिकनहरूले इस्लामिक आतङ्कवादलाई प्रयोग गरेका थिए, जुन अहिले डोनाल्ड ट्रम्पले सिरियामा जुन इस्लामिक आतङ्ककारीले सत्ता कब्जा गरेर बशर अल असदलाई विस्थापित गरे, त्यसै गरी उनले त्यो सत्तालाई मान्यता दिएर उनले चाहिँ हातेमालो गरेका छन्। यसलाई यो जोड र कोणबाट त्यसैले हेर्नुपर्ने हुन्छ। त्यसैले मुस्लिमभित्र जो इस्लामिक उग्र आतङ्ककारीहरू छन् अमेरिकनले चलाए, त्यो इस्लामिक उग्र आतङ्ककारीसँग स्वयं इरान पनि लडेको छ, हैन? स्वयं अब सिरियाका बशर अल असद लडिरहेका छन्, हैन? यसको अर्थ होइन कि जस्तो इस्लामिक आतङ्ककारी भन्ने बित्तिकै सबै तपाईँको जुन मुस्लिमहरू त्यसमा सामेल छन् भन्ने कुरा होइन, हैन? तर यहाँ तपाईँको जुन एक थरी तपाईँको के भन्दा जुन रूपमा लैजान खोजिएको छ नि अहिले, जस्तो विशेष त भारतको आरएसएसले जुन रूपले लैजान खोज्छ त्यो उसले त्यो किसिमले तपाईँको जुन के भन्दा लैजान खोज्छ, अनि त्यो वास्तविकता होइन। किनभने इस्लामिक आतङ्कवाद विरुद्ध जस्तो चीनको उइगुरमा पनि जो इस्लामिक आतङ्ककारीहरूलाई चलायो त्यो पनि अमेरिकाले चलाएको थियो। उइगुरमा इस्लामिक आतङ्ककारीहरूलाई जसलाई चीनले सफाया गरिदियो, होइन? त्यसले यो इस्लामिक आतङ्कवाद स्वयं इस्लामका विरुद्ध पनि छ है। जस्तो आरएसएसको उग्रवाद स्वयं हिन्दूका विरुद्ध छ, किनभने यो एउटै केन्द्रले चलाएको छ यो कुरा। किनभने जस्तो कस्तो हुन्छ भने धार्मिक मनोविज्ञानमा खेल्न निकै सजिलो हुन्छ र पश्चिमाहरूले त्यो रिडिङ गरेका छन् र त्यसअनुसार उनीहरू धार्मिक मनोविज्ञानभित्र खेलिरहेका छन्। जस्तो मैले भने ब्रिटिसहरूले जब संसारबाट आफ्नो शासन सत्ता छोड्ने क्रममा मध्यपूर्वमा यहुदी राष्ट्र इजरायल खडा गरे, त्यो इस्लाम र यहुदी बीचको अहिलेको कन्ट्राडिक्सन भने अब यो भारत त सबै एउटै थियो, अफगानिस्तान, अब अहिलेको बङ्गलादेश, होइन, पाकिस्तान देखि लिएर यो त एउटै थियो। तर जब ब्रिटिसले भारत छोड्न थाल्यो उनीहरूले चाहिँ के भन्दा हिन्दुस्तान र पाकिस्तान भनेर विभाजन गरिदिए। अब उता पाकिस्तानतर्फ मोहम्मद अली जिन्ना भए, यतातिर जवाहरलाल नेहरू भए र यो बीज एउटै उद्देश्य र लक्ष्यका निमित्त त्यति पनि ब्रिटिसहरूले रोपेको साम्प्रदायिक बीज हो। र जस्तो फेरि अब यहाँ कहाँनिर भन्नुहुन्छ भने जुन ब्रिटिसले 1947मा भारत स्वतन्त्र हुँदा हिन्दुस्तान र पाकिस्तान अलग गर्यो, त्यही ब्रिटिसले 1925मा होइन, सन् 1925मा भारतमा आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घको पनि गठन गर्यो। त्यो एन्टी इस्लाम, एन्टी कम्युनिस्ट र एन्टी चाइनिज स्कुलिङमा भने यता अब इस्लामिक जो जेहादी तपाईँको जुन आतङ्कवाद छ, अब उनीहरूले पनि चाहिँ के भन्दा त्यही किसिमले तयार गरे। त्यो पनि के भन्दा जस्तो एन्टी कम्युनिस्ट एन्टी हिन्दू स्कुलिङमा, जस्तो al Qaeda anti communist, anti रुस र एन्टी तपाईँको चाहिँ के भन्दा हिन्दू स्कुलिङमा अलकायदा खडा गर्यो। त्यसैले यो जोड र कोणबाट बुझ्नुपर्छ। र अहिलेको जो ट्रम्पको सिरिया भ्रमण हो, मध्य पूर्व भ्रमणका क्रममा उनी सिरिया गएर जो उनले सिरियाका अहिलेका सरकार प्रमुख अल जुलानीलाई भेटे, जो केही समय पूर्व उनले इस्लामिक आतङ्ककारीले जुन सत्ता कब्जा गरेका थिए र त्यससँग उनले अगाडि बढ्न सक्ने भनेर के भन्दा सम्बन्ध विस्तार गरेर अगाडि बढ्न सक्ने भनेर भने यो अमेरिकनहरूको त्यो पृष्ठभूमि हो। त्यो किन भन्दा अमेरिकनहरूले चलाएको इस्लामिक आतङ्कवाद त्यो जुन ओसामा बिन लादेनदेखि अल जुलानीसम्मको त्यो सम्बन्ध हो अहिलेको। अब शीतयुद्धकालमा दुईटा युद्धलाई निकै निकै चर्चामा रहे, एउटा अफगानिस्तानको युद्ध र अर्को भियतनामको, हैन। र अफगानिस्तानमा जो इस्लामिक आतङ्कवाद चलायो, जो सिआइएले चलायो, अमेरिकनहरूले चलायो, त्यसलाई तत्कालीन सोभियत सङ्घको त्यो पराजयलाई भियतनाममा अमेरिकी साम्राज्यवादलाई भियतनामी जनताले धुलो चटाइदिएको घटनासँग हेरिन्छ। जसरी भियतनाममा अमेरिका पराजय भयो, त्यसै गरी सोभियत सङ्घमा तपाईँको अफगानिस्तानमा सोभियत सङ्घ पराजित भएको भनेर भने, किनभने शीतयुद्ध कालका यी दुईटा घटनालाई यसरी हेरिन्छ। जस्तो जस्तो भियतनाममा जुन अमेरिकनहरूले आक्रमण गरेका थिए, भियतनाम वार भएको थियो, त्यसको समर्थन आरएसएसले गरेको थियो। त्यो सन् 70 मा त्यति बेला आरएसएसको अध्यक्ष हुनुहुन्थ्यो सदाशिवराज गोलवलकर, र सदाशिवराज गोलवलकरले भियतनाममा अमेरिकाले गरेको आक्रमणलाई समर्थन गर्नुभएको थियो। त्यो पत्र लिएर जो नेपालको दरबार हत्याकाण्डको समयमा भारतका प्रधानमन्त्री थिए अटल बिहारी वाजपेयी, जो नेपालमा माओवादी सीमापार आतंकवादीहरूलाई हतियार सप्लाई दिने उनका रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए, त्यो वाजपेयी त्यो पत्र लिएर अमेरिका गएर फर्केपछि उहाँ मोरारजी देसाईको सरकारमा परराष्ट्र मन्त्री बन्नुभयो र पछि आडवाणी र वाजपेयीकै नेतृत्वमा भाजपा गठन भयो। त्यसैले भाजपाको इतिहास अथवा आरएसएसको इतिहासलाई हामीले हेर्दाखेरि ऐतिहासिक पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। उनीहरूले नारा हिन्दू दिएको छ आरएसएस अथवा भाजपाले, त्यस्तै तपाईँको के भन्दा जस्तो अहिले सिरियामा गएर चाहिँ डोनाल्ड ट्रम्पले भेटे अल जुलानीलाई, जो इस्लामिक आतंककारी नेता केही समय पहिला नै बशर अल असदलाई विस्थापित गरेका जुलानीलाई उनले इस्लामको नारा दिएका थिए, जस्तो अफगानिस्तानमा लादेनले इस्लामको नारा दिएका थिए, जस्तो उहाँ तपाईँको जुन के भन्दा आडवाणीहरू अथवा वाजपेयीहरूले अथवा भारतको आरएसएसले हिन्दूको नारा दियो। फरक यति मात्र, सेन्टर के एउटै थियो। र अब त्यो हेर्न सक्नुहुन्छ, त्यो पत्र त तपाईँको के छ भन्दाखेरि राहुल फाउन्डेसनले निकालेको एनजिओ एक साम्राज्यवादी जाल भन्ने पुस्तकमा त्यो पत्र नै छ, जुन पत्र सदाशिवराज गोलवलकरले अमेरिकी राष्ट्रपति जोन्सनलाई लेख्नुभएको थियो। त्यसले हामी बोल्दाखेरि तथ्यमा एभिडेन्ससहित बोल्छौँ, होइन, हामी कथ्यमा बोल्दैनौँ है। त्यसले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र अहिलेको ट्रम्पको जो मध्यपूर्वको भ्रमण र जो इस्लामिक आतंककारीहरूले सत्ता कब्जा गरेको सिरिया र त्यसको नेतृत्व गरेका अल जुलानीलाई जो भेटे, यो त्यो पृष्ठभूमिबाट हेर्नुपर्छ। र जो अहिले भर्खर रोकिएको भारत पाकिस्तान युद्ध छ, जो जबरजस्त अब त्यो घटना काश्मीरको पनि सिआइएले नै घटायो र यता जो भारतलाई अगाडि सार्यो, किनभने भारतको सत्ता त बीजेपी र आरएसएसको छ, जसको इतिहास मैले अघि नै भने, लालकृष्ण आडवाणी, अटल बिहारी वाजपेयी र सदाशिवराज गोलवलकरले भियतनाम युद्धमा अमेरिकालाई समर्थन गरेर पठाएको जोन्सनलाई पठाएको पत्रसँग जोडिन्छ र त्यो इतिहाससँग जोडिन्छ। त्यसरी युद्ध प्रारम्भ गरेका थिए। यसपछि उनी के भन्दा ट्रम्प चाहिँ मध्यपूर्वमा गए। त्यसलाई ट्रम्पले भन्ने बित्तिकै युद्धविराम किन भयो त? जस्तो जित्ने शक्तिले युद्धविराम किन गर्यो? एकछिनलाई भन्नुहोस् न, भारत त जित्न सकिन्छ भनेर युद्धमा गएको होइन, किनभने पाकिस्तानको प्रधानमन्त्रीले त अब भनिसकेका थिए यसमा हाम्रो हात छैन, हामीले शीतयुद्धकालमा जुन अलकायदालाई समर्थन गर्यौँ, फेरि यो बुझ्नुहोस् है, पाकिस्तानले शीतयुद्धकालमा ओसामा बिन लादेनलाई समर्थन गरेको थियो अमेरिकन योजना, किन त्यति बेला पाकिस्तान अमेरिकासँग थियो अनि भारत सोभियत सङ्घ रुससँग थियो। अब त्यो लादेनसँगको त्यति बेलाको अलकायदासँगको पाकिस्तानको त्यो संरचना र सम्बन्ध त्यो त अहिले पनि काहीँ न काहीँ हुनसक्छ। त्यो फेरि पाकिस्तानी प्रधानमन्त्रीले स्वीकार्नु भएको छ। उहाँले चाहिँ के भन्दा यसलाई स्वीकार, हामी धेरै बदनाम भयौँ त्यो शीतयुद्धकालको घटनाले, हामीले त्यो गल्ती गऱ्यौँ, त्यसैले यो पहलगाम घटनाको छानबिन गरौँ, चीन र रुसलाई सामेल गरेर एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर हामीले छानबिन गरौँ। र यो छानबिन गरिसकेपछि के भन्दा जे परिणाम निस्कन्छ त्यसलाई स्वीकारौँ भन्दा त्यो भारतले अस्वीकार गर्यो। अस्वीकार किन गर्यो भन्दा त्यो घटना घटाउनका पछाडि पश्चिमाहरूको हात थियो, होइन, पश्चिमाहरूको हात थियो। र सम्भवतः अब चिनिया प्रवृत्तिको पाकिस्तानको हतियार लडाकु विमानहरू जो संसारमा योभन्दा पहिला प्रयोग भएको थिएन, जब युद्धमा त्यो प्रयोग भयो भारतका 5वटा फाइटर विमान प्रारम्भमै खसालिदिए, होइन। र इजरायल, अमेरिका, जर्मन र रुसी प्रविधिबाट युद्धमा होमिएको भारत चिनिया प्रविधि अपनाएको पाकिस्तानसँग पराजित हुने भइसकेपछि त्यसपछि यसलाई ट्रम्पले युद्ध विरामको रूपमा के भन्दा उनले चाहिँ 4 दिनकै छोटो समयमै अब के भन्दा लगभग अब जसले लडाइँ गराउँदै थियो उसलाई त के भन्दा सबै कुराको मापन छ, होइन, लडाइँ गराउनेले त त्यो मापन चाहिँ के भन्दा चाहिँ गरिरहेको छ।
जसले त्यो मापन गरेको थियो उसले यो युद्धविराम गरायो हैन। र यसरी आतंकवाद विभिन्न रूप र रङ्गबाट चलाउँछ। जस्तो अहिले भारतकै अब तपाईँको चाहिँ मणिपुरमा कुकी विद्रोही अमेरिकनहरूले चलाएका छन्, पश्चिमाहरूले चलाएका छन्। जस्तो खालिस्तान विद्रोह पश्चिमाहरूले नै चलाएका छन्। अब खालिस्तान विद्रोही नेता गुरुवत सिंहलाई त डोनाल्ड ट्रम्पले आफ्नो शपथ समारोहमै बोलाए, नरेन्द्र मोदीलाई नबोलाएर तपाईँको चाहिँ के भन्दा अब खालिस्तानी स्वतन्त्रता आन्दोलनका नेता गुरुवत सिंहलाई अमेरिकाले चाहिँ के भन्दा बोलायो होइन। भनेपछि यसरी आतंकवाद र विखण्डनवाद अमेरिकाले संसारभरि चलाउँछ। जस्तो नेपालमा माओवादी सीमापार आतंकवाद चलाइयो होइन भारत मार्फत होइन, त्यो पनि के भन्दा जस्तो इसाई एउटा क्रुसेडर्स हिंसा होइन, यो पनि के भन्दा कम्युनिस्ट ब्यानरभित्र उसले चाहिँ चलाएको थियो, जस्तो रिम होइन, तपाईँले भन्नुहोस्। त्यसैले यो विभिन्न ब्यानरका आतंकवादीहरू उग्रवाद होइन अमेरिकनहरूले चलाएका थिए। त्यसै मध्येको एउटा उग्रवादी सङ्गठन जो अहिले गएर ट्रम्पले हात मिलाए सिरियाका अल जुलानी, त्यसै मध्येको एउटा इस्लामिक उग्रवादी सङ्गठनका नेता हुन् अल जुलानी हैन। जस्तो नेपालमा पनि प्रचण्ड बाबुरामहरू सत्तामा गए, उनीहरूले नै चलाएकाहरू के भन्दा सत्तामा गए होइन। त्यसैले यो जोड र कोणबाट मध्यपूर्वमा को ट्रम्पको भ्रमण र ट्रम्पको अल जुलानीसँगको सम्बन्ध अथवा सिरियासँगको सम्बन्धलाई यसरी हेर्नुपर्ने हुन्छ। जस्तो शीतयुद्धकालमा सोभियत सङ्घले अफगानिस्तानमा लडेको युद्धलाई अमेरिकाले भियतनाममा भोग्नु परेको नियतिसँग जोड्ने गरिन्छ, किनभने भियतनाम युद्धमा लाखौंको ज्यान गएको थियो र अन्तत अमेरिका त्यहाँबाट हार खाएर फर्कनु परेको थियो र अफगानिस्तानको युद्ध पनि सोभियत सङ्घको लागि त्यस्तै भयो। 9 वर्ष लामो अफगानिस्तानको युद्ध एक किसिमले शीतयुद्धको प्रत्यक्ष प्रयोग जस्तो थियो। एकापट्टि सोभियत सङ्घ र अर्कोपट्टि America, Saudi Arab, Iran, Pakistan, Britain तथा अन्य मुस्लिम देशहरूको प्रत्यक्ष सहयोगमा त्यति बेला मुजाहिदिन लडेका थिए। यो भन्नुहोस् है, जस्तो त्यति बेलाको जो अमेरिकाले चलाएको इस्लामिक आतंकवाद थियो, जो लादेनले चलाए अलकायदा होइन, त्यसका पछाडि त्यो समयमा जस्तो अमेरिका मात्रै होइन, साउदी अरब, इराक होइन, इराक, इरान होइन, इराक, पाकिस्तान, बेलायत लगायतका राष्ट्रहरू त्यो इस्लामिक आतंककारी अलकायदाको पक्षमा थिए, किनभने त्यो सोभियत सङ्घ विरुद्ध त्यो इस्लामिक आतंकवाद अमेरिकाले चलाएको थियो र त्यही अलकायदाबाट छुट्टै सङ्गठन बनाएका व्यक्ति हुन् अहिलेको सिरियाको सत्ता कब्जा गरेका अल जुलानी होइन। यो हो। अब यहाँ त हाम्रा अब एक थरी तपाईँको टिप्पणीकारहरू आउँछन्, अब भारत पाकिस्तानको युद्ध अमेरिकाले रोक्यो होइन, अब अमेरिका र चीन बीच जेनेभामा अब 90 दिनको लागि उनीहरूले अहिले जो उनीहरूको एउटा ट्यारिफ युद्ध थियो त्यो पनि उनीहरूले स्थगित गरे। अब Trump, Xi Jinping, Putin, Modi एक ठाउँमा आए, अब भर्खरै राजा आउँछन् भनेर अब एक थरी त बोल्न सुरु गरिहाल्छन्, तर इतिहासको जग र गहिराईले नबुझिकन, त्यो सम्बन्धलाई नबुझिकन वर्तमानलाई बुझ्न सकिँदैन। त्यसैले इतिहास शिक्षा हो र वर्तमान बुझ्नका निमित्त इतिहासको गहिराईलाई बुझ्नुपर्छ। त्यसैले इस्लामिक आतंकवादसँग अमेरिकाको यो जो सम्बन्ध छ, दोस्रो विश्वयुद्धपछि उसले प्रारम्भ गरेको इस्लामिक आतंककारी गतिविधि र उसले चलायमान गराएका पात्रहरूको सम्बन्ध, त्यो ऐतिहासिक सम्बन्धको जगमा नै अहिले ट्रम्पले सिरियाको भ्रमण गरेका छन्। जस्तो सिरियाको सत्तालाई अहिले कसरी हेर्न सकिन्छ भने, जसरी शीतयुद्धकालमा अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्यो, ठ्याक्कै त्यही हो अहिलेको सिरियाको सत्ता कब्जा। तर त्यसलाई अमेरिकाले अनुमोदन गरेको छ हैन, त्यसलाई ट्रम्पले अनुमोदन गरेका छन्।
अब यसलाई रुसले कसरी हेर्छ त्यो हेर्न बाँकी छ, किनभने बशर अल असद त्यो त त्यहाँको सत्ता विस्थापित हुने बित्तिकै पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले एउटा आलेख लेख्नुभएको थियो। त्यसमा उहाँले बशर अल असद रुसका अत्यन्त घनिष्ठ मित्र हुन् र उनलाई रुसले के भन्दा सहयोग गर्छ, संरक्षण गर्छ र सिरियाको भ्रष्ट सेना, यो शब्दावली छ अलेक्जेन्डर दुगिनको, सिरियाको भ्रष्ट सेनाले असदलाई धोका दियो र इस्लामिक उग्रवादीहरूले त्यो सत्ता कब्जा गरेर त्यो सत्तालाई त्यो आतंककारीले कब्जा गरेको सत्ता भनेर रुसी विदेश मन्त्री लाभारोभले त्यति बेला अभिव्यक्ति दिनुभएको छ। यही तपाईँले अर्जुन गेवाली युट्युब च्यानलमा त्यति बेलाको सन्दर्भ अनुसार मैले यो भिडियो पनि बनाएको छु। भनेपछि ट्रम्प त्यहाँ गएका छन्। अब यसले रुस र अमेरिकामा पर्ने सम्बन्ध कस्तो हुन्छ यो हेर्न बाँकी छ। त्यसैले ट्रम्पले अहिले गएर जो त्यहाँका इस्लामिक आतंककारी जसले सत्ता कब्जा गरेका छन् सिरियाको अल जुलानीसँग हात मिलाए, अब यसले रुस र अमेरिकाको सम्बन्ध कस्तो हुन्छ र मध्यपूर्वमा अब अल जुलानीहरूसँग हात मिलाएर हिँड्ने ट्रम्पको नीतिपछि रुसले लिने नीति कस्तो हुन्छ त्यो भोलिका दिनमा हेर्न बाँकी छ। त्यो अहिले नै त्यसको परिणाम हामीले के भन्दा बताउनु अथवा त्यसको परिणामको विषयमा हामीले विश्लेषण गर्नु हतार हुन्छ। जस्तो त्यति बेला अफगानिस्तानमा 9 वर्षको युद्धमा सन् 1979 देखि 1989 सम्म करिब 1 लाख सोभियत सेनाहरू प्रयोग भएका थिए, जसमध्ये करिब 27,000 को मृत्यु भएको थियो, करिब 54,000 घाइते भएका थिए र करिब 500 अहिलेसम्म बेपत्ता छन्। यता करिब 1 लाख अफगानी सर्वसाधारण र सशस्त्र गुरिल्लाहरूको मृत्यु भएको थियो र झन्डै 5.5 लाख सर्वसाधारणहरू विस्थापित भएका थिए। त्यति बेलाको अमेरिकाले चलाएको इस्लामिक आतंककारी सङ्गठन अलकायदा र सोभियत समर्थित सत्ताको बीचमा भएको लडाईँमा यति क्षति भएको थियो। सोभियत सङ्घको सेनाको नेतृत्व सर्गेई लोकोलोभ, भ्यालेन्टिन भरेनिकोभ, बोरस गुरुमोभ आदिले गरेका थिए भने मुजाहिदिनहरूको नेतृत्व अहमद शाह मसुद, गुलबुद्दिन हकमाटियर, जुलुस्तुद्दिन हाकवानी, अब्दुल हाक, इस्माइली खान आदिले गरेका थिए र अफगानीहरूको सशस्त्र हतियारधारीहरू झन्डै 3.5 लाख थिए, जसमा अरेबियन मुलुकबाट आएका लाखौँ के भन्छ इस्लामिक लडाकुहरू पनि संलग्न थिए। किनभने अरेबियन मुलुकहरू जो सुन्नी मुलुकहरू हुन् उनीहरू अमेरिकासँग नै थिए। अहिले भर्खरै तपाईँले देख्नुभयो साउदी अरबको राजा र अब ट्रम्पको बिचमा अब उनीहरूले खरबौँको व्यापारिक सम्झौता गरेका छन् र त्यहाँको त अब सुरक्षा पनि के भन्दा अमेरिकनको हातमा छ। साउदी अरब र तपाईँको कतारको हेर्नुहुन्छ भने, दुबईको हेर्नुहुन्छ भने त्यो अमेरिकनहरूकै हातमा छ। यसरी यो इस्लामिक आतङ्कवाद अमेरिकाले चलाएर सम्बन्धित देशहरूको सत्ता पनि उसले आफ्नो हातमा लिने र आफ्नो अनुकूल चलायमान गराउने गरेको छ। अब पछि ओसामा बिन लादेनसँग अब अमेरिकाका केही कन्फ्रन्टेसनहरू भए हैन, जस्तो पहिला सद्दाम हुसेनसँग पनि के भन्दा अमेरिकाको त्यस्तै सम्बन्ध थियो, पछि उनीहरूमा मतभिन्नता भयो, त्यो एउटा पार्ट रह्यो। तर यो जो इस्लामिक आतङ्कवाद संसारमा छ, चाहे मुजाहिदिन होस्, चाहे कुर्दहरू हुन् अथवा चाहे तपाईँको अलकायदा होस् हैन, चाहे आरएसएस मोडलको हिन्दूको नारामा होस्, यो एउटै केन्द्रले चलाएको छ हैन, यो एउटै केन्द्रले चलाएको छ। र तपाईँको के भन्छ साम्प्रदायिक, जस्तो यो ब्रिटिसहरूको पुरानो फुटाउ र हत्या हो, किनभने साम्प्रदायिक विष घोलिदिएपछि त्यसले नराम्रो तपाईँको के भन्दा द्वन्द्वको जरा गाड्छ। जस्तो माओवादीहरूले पनि नेपालमा गर्दाखेरि के गरे भन्दा ब्यानर माओवादको कुरा गरे, तर सबै उनीहरूका एजेन्डाहरू साम्प्रदायिक थिए हैन। उनीहरूले सबै साम्प्रदायिक एजेन्डा, पहिचानको नाममा साम्प्रदायिक भड्काव ल्याउने एजेन्डाहरू नै उनीहरूले अगाडि सारे र त्यो हिंसा चलाए हैन, त्यो हिंसा चलाए। त्यसलाई भारतले संरक्षण गर्नु गलत थियो।
त्यसमा पनि भारतीय जनता पार्टी हिन्दुत्वको नारा दिने अटल बिहारी वाजपेयीका को सरकारले त, सरकारका रक्षा मन्त्रीले त हतियार नै हामीले दियौँ भनेर अल जजिरा टेलिभिजनलाई भन्नुभयो। त्यो गलत थियो, कति उनीहरूले अहिले समीक्षा गरेका छन्। त्यसैले यी तथ्यहरू ढाकेर ढाकिँदैन हैन, यो छ। त्यसैले हामीले यो पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सिरियाका इस्लामिक आतंककारी जो सत्ता कब्जा गरेका छन् अल जुलानी बीचको यो सम्बन्धलाई जसरी ओसामा बिन लादेनको जर्ज बुशसँगको सम्बन्ध थियो, जस्तो त्यो सम्बन्ध उनको त के भन्दा जर्ज बुशसँगका उनी हतियार पार्टनर समेत हैन, किनभने अमेरिकाले संसारमा युद्ध फैलाउने र अनि हतियार बेच्ने भनेपछि त्यसका पार्टनर समेत त अब लादेन भइसकेको अवस्थामा अब यस्तो इस्लामिक आतङ्कवाद कसले चलाउँथ्यो भन्ने कुरा त प्रष्ट रूपमा के भन्दा बुझ्न सकिन्छ। त्यसैले यसैलाई हो डिप स्टेट भन्ने हैन। डिप स्टेटले कसरी छदम युद्ध चलाउँछ भन्ने कुरा चाहिँ यो हो। त्यसैले जस्तो अलेक्जेन्डर दुगिनले डिप स्टेट सँगकै लडाइँ उहाँले पटक पटक भन्नुहुन्छ। डिप स्टेटसँग केही तपाईँको अन्तर्विरोध ट्रम्पको भए पनि हैन, यो पछिल्ला दुईटा, एउटा जो ट्रम्प आइसकेपछि भारत पाकिस्तान युद्ध भयो र काश्मीरको पहलगाम घटना भयो, सिआइएले गरायो यो घटना, र ट्रम्प जो अहिले सिरियामा गए, अब रुस समर्थक बशर अल असदलाई विस्थापन गर्नका निमित्त जो अमेरिकाले चलाएको आतंककारी सङ्गठनले त्यहाँ सत्ता कब्जा गरेको छ, यो दुईटा घटनालाई हेर्दा ट्रम्पले पूर्ण रूपमा डिप स्टेट क्रस गर्न सकेको देखिँदैन। हैन, त्यहाँको सम्भ्रान्त वर्गलाई उनले पूर्ण रूपमा क्रस गर्न सकेको देखिँदैन भन्ने कुरा यो दुईटा घटनाले पनि देखाइन्छ। त्यति बेला अफगानिस्तानमा मुजाहिदिनको आक्रमण तीव्र रूपमा बढ्न थालेपछि अन्ततः सोभियत सङ्घले आफ्नो सेना सन् 1988 को मे 15 तारिकदेखि फिर्ता लग्न थाल्यो र फेब्रुअरी 15 1989 देखि पूर्ण रूपमा रुसले अफगानिस्तान छाड्यो र यो युद्ध हार खानुलाई सोभियत सङ्घले खाएको ठुलो धक्काको रूपमा पनि यसलाई लिइन्छ र सन् 1991-90 मा सोभियत सङ्घ विघटन भइसकेपछि त अब त्यहाँ त तालिबान जो सोभियत सङ्घ विघटन भयो त्यसपछि त त्यहाँ तालिबानहरूको अब एक छत्र नै भयो, उनीहरूलाई काउन्टर दिने अर्को कुनै फोर्स पनि भएन। अब पछि तालिबानसँगको टकराव त अब यो पछि अमेरिकनहरूको फेरि तालिबानसँग टकराव भयो। तालिबानसँग टकराव भइसकेपछि उनीहरूले हमिद कारजाईलाई ल्याए, त्यसपछि अशरफ घानीलाई ल्याए होइन। फेरि उनीहरूले अब त्यो युद्ध धान्न नसक्ने भइसकेपछि फेरि उनीहरूले झन् तालिबानलाई आधा हतियार छोडिदिएर अशरफ घानीहरूलाई अथवा तपाईँको झन् के भन्दा अलपत्र उनीहरूले छोडिदिएर फेरि अहिले सत्ता चाहिँ के भन्दा त्यही तालिबानको हातमा पुग्यो। अफगानिस्तानको इतिहास त्यही हो। र अफगानिस्तानको तालिबान र अहिलेका सिरियाका जो ट्रम्प हात मिलाउन गए अल जुलानी, यो एउटै छ सम्बन्ध। त्यसैले जो अफगान क्वाड गठन भयो, हामीले जो अफगान क्वाड भनिरहेछौँ, जो पाकिस्तान, इरान, चीन र रुसको बिचमा त्यो अफगान क्वाड, अब अमेरिकनहरू जस्तो त अफगान क्वाडमा इरान पनि छ, जस्तो मुस्लिम राष्ट्रमध्ये पाकिस्तान पनि छ हैन। त्यो अफगान क्वाड मलाई लाग्छ अमेरिकाले चलाउने इस्लामिक आतङ्कवादका विरुद्ध हैन केन्द्रित छ हैन, अमेरिकाले चलाउने हिंसाका विरुद्ध केन्द्रित छ। जस्तो भारत चीन युद्धमा पनि त्यो अफगान क्वाड एक्टिभ भयो हैन, त्यसले भारतको यो सर्वनाक पराजय त्यसै चाहिँ भएको होइन। अब जसरी लादेनको सिआइएसँग पुरानो सम्बन्ध थियो, अल जुलानीको पनि त्यही सम्बन्ध हो। अहिले सिरियाको सत्ता कब्जा गर्ने अल जुलानीको पनि जोसँग गएर हात मिलाए होइन, किन डिप स्टेट र सिआइए अन्तर सम्बन्धित छन् होइन।
र यो ट्रम्पको हात मिलाइलाई डिप स्टेट र सिआइएसँगको हात मिलाइको रूपमा पनि लिनुपर्ने हुन्छ, किनभने डिप स्टेटसँगको सबैभन्दा गहिरो लडाइँ रुससँग छ र अब बिचमा ट्रम्पसँग पनि यसको चाहिँ के भन्दा आन्तरिक अन्तरसङ्घर्ष रह्यो, होइन। तर यो दुईटा घटनाले कतै ट्रम्पले डिप स्टेटसँग के भन्दा सहकार्य गर्ने नीति अँगालेका त होइनन् भन्ने प्रश्न चिन्ह चाहिँ अहिलेको ट्रम्पको मध्यपूर्व र सिरियाको भ्रमणले चाहिँ के भन्दा देखाएको छ। जस्तो लादेनको सिआइएसँग धेरै लामो सम्बन्ध थियो, मैले भने अब जर्ज डब्लु बुसकै हतियार पार्टनर, मैले योभन्दा अगाडिको भिडियोमा पनि छ। र सन् 2001मा जो ट्विन टावर आक्रमण भयो त्यसपछि बिरामै भएर दुबईको एउटा हस्पिटलमा उपचार गराउँदा सिआइएको एक स्थानीय एजेन्टले भेटेर लादेनसँग कुराकानी गरेको तर पक्राउ नगरेको विषय सन् 2003मा निकै चर्चा र परिचर्चा भएको थियो। यसबाट के बुझिन्छ भने ट्विन टावर पनि अमेरिकनहरूले आफै आक्रमण गराए, हैन, यो घटनाले त्यो बुझिन्छ, हैन। र सेप्टेम्बर 11 को आक्रमण लगत्तै नोभेम्बर 4 देखि 14 सम्म दुबई स्थित अमेरिकन हस्पिटलमा भनिएको उक्त भेटघाट 2 वर्षपछि मात्र चर्चामा आएको थियो। लादेनसँग सिआइएका अधिकारीहरूले गरेको भेटघाट, यसले ट्विन टावर सिआइएले आफै घटाएको चाहिँ के भन्दा प्रमाणित गर्छ। यद्यपि भेटघाट भएको बेला उनले सेप्टेम्बर 11मा आफ्नो संलग्नता अस्वीकार गरेको भनेर ती समाचारहरूमा आएका थिए र लादेन सो हस्पिटलमा क्वेटा विमानस्थल हुँदै दुबई पुगेको समाचार त्यति बेला सार्वजनिक भएको थियो। उपचार गरिएको हस्पिटल अति सुविधा सम्पन्न हस्पिटल थियो र प्रत्येक तलामा दुईवटा भिआइपी कोठा रहेको हस्पिटलका डाक्टर कल्बेले लादेनको उपचार गरेको त्यति बेला प्रकाशित अन्तर्राष्ट्रिय समाचारहरूमा जनाइएको थियो। डाक्टर कल्बेले भने यसबारे केही उनले चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ दिएनन्। फ्रान्सेली गुप्तचर संस्थाले त लादेन अझै पनि अमेरिकाकै छत्रछायामा हुर्केको र बसिरहेको भनेर चाहिँ के भन्दा त्यति बेलै उल्लेख गरेको थियो र विशेष त उनको बुससँगको सम्बन्धका कारण त्यसलाई, किनभने बुसका त उनी हतियार पार्टनरै भए, त्यसलाई के भन्दा इन्कार गर्न कसैले पनि सकेनन्, किनभने सिआइएसँग उनको पुरानो सम्बन्ध, बुसका हतियार पार्टनर। त्यसैले त्यो ट्विन टावर अमेरिकनहरूले आफै आक्रमण गराएको भन्ने पनि छ। अनि त्यसले यो जोड र कोणबाट हामीले इतिहासका घटनाक्रमलाई हेर्नुपर्छ र अहिलेका डोनाल्ड ट्रम्प त्यही बुस जुन पार्टीमा थिए त्यही पार्टीका हुन्, हैन, जो अहिले अमेरिकाको सत्तामा छ त्यही पार्टीका हुन् डोनाल्ड ट्रम्प। त्यसले यो सम्बन्ध हो उनको अहिलेको सिरियाको अल जुलानीसँगको सम्बन्ध, हैन। अब यहाँ के भन्दा ट्रम्प यहाँ शान्तिका पक्षमा छन्, हैन, यहाँ ट्रम्प, सी जिनपिङ, अब पुटिन, हैन, मोदी एक ठाउँमा आए, हैन, अब यहाँ आजै परिवर्तन हुन्छ। अब यहाँ त एक थरी त अब चाहिँ यो प्रारम्भ गर्नु, किनभने इतिहासको ज्ञान पनि छैन, अब त्यो तथ्यको ज्ञान पनि छैन, हैन। अब एउटा सतही तपाईँको के भन्दा प्रोपागन्डिस्ट हल्ला गर्दा भयो, हैन। त्यसले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो विशेष गरेर लादेनको त्यति बेलाको बुससँगको सम्बन्ध, फेरि लादेनकै सङ्गठनमा आबद्ध अहिलेका सिरियाका अल जुलानी, हैन, जो अहिले गएर ट्रम्पले चाहिँ भेटिरहेका छन् र त्यसलाई अमेरिकाले मान्यता दिएको छ, त्यो सम्बन्ध हो, हैन। लादेनका विषयमा थप प्रमाण राख्दै त्यति बेला विभिन्न रिपोर्टहरू पनि आएका थिए। जस्तो सुडान विद्रोह गरिरहेका जोन गाराङले सत्ता हत्याउन लागेपछि तात्कालीन शासक खार्तुमसँग सम्झौता गराउन पनि अमेरिकाको महत्त्वपूर्ण भूमिका थियो भनिन्छ, किनभने अमेरिकाले यसरी इस्लामिक आतङ्ककारीहरूलाई चलाइरहेको थियो र सम्झौतापछि गाराङ उपराष्ट्रपति बने, तर पद सम्हालेको केही समयपछि नै उनी एक हेलिकप्टर दुर्घटनामा परेर उनको हेलिकप्टर पेन्टागनको विशेष अपरेसन फोर्स रहेको युगान्डा र सुडानको सीमा क्षेत्रमा भएको थियो र गाराङले लादेनको विगत र वर्तमान सबै बाहिर ल्याउने बताएका थिए। त्यसकारण त्यो ल्याउँदाखेरि अमेरिकनहरूको अरू धेरै कुराहरू खुलासा हुने कुरा भइसकेपछि उनीहरूले नै प्लेन दुर्घटना गराएर मराएको भन्ने पनि छ। सुडानले सन् 1996 पछि लादेनसँग कुनै सम्पर्क नरहेको त्यति बेलाका समाचारहरूमा बताउँदै आएको थियो। यद्यपि 1996मा स्थापित अल सलाम इस्लामिक ब्याङ्कको सम्बन्ध अलकायदा र लादेनसँग रहेको राज्य सरकार स्टेट गभर्मेन्टले बताएको थियो र त्यहाँ अलकायदाले 5 करोड डलर लगानी गरेको समाचार त्यति बेला नै आएको थियो। त्यसैले यो अहिलेको जो सम्बन्ध हो जुन डोनाल्ड ट्रम्प र सिरियाका इस्लामिक आतंककारी अल जुलानीको यो सम्बन्धलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ, हैन। त्यसले हामीले कुनै पनि विषयवस्तुलाई हेर्दाखेरि अत्यन्त गहिराईमा हेर्नुपर्ने हुन्छ। त्यो सतही रूपमा हामीले विषयवस्तुलाई हेऱ्यौँ भने सतही रूपमा हामीले विषयवस्तुलाई हेऱ्यौँ भने तथ्यमा पुग्न सकिँदैन। त्यसले बाहिर नारा एउटा दिइन्छ तर उनीहरूको एजेन्डा अर्कै हुन्छ, हैन। त्यसले यस खालका साम्प्रदायिक भड्काव, यस प्रकारका मैले अघि नै तपाईँको मध्यपूर्वको इजरायलको इतिहास र मैले भारत पाकिस्तानको इतिहासलाई किन ल्याएँ भने जस्तो इजरायल गठन पनि त्यहाँ जातीय द्वन्द्वका निमित्त ब्रिटिसहरूले इजरायल गठन गरे र भारतमा हिन्दुस्तान र पाकिस्तान विभाजन पनि ब्रिटिसहरूले गराए र आज त्यही द्वन्द्व हो। ब्रिटिसहरूले संसारबाट जब ब्रिटिस साम्राज्यवाद पतन भयो दोस्रो विश्वयुद्धपछि, पतन हुने क्रममा जे जे विष रोपेका थिए नि साम्प्रदायिक विष, त्यो विष हो र त्यसलाई अमेरिकाले निरन्तरता दियो। यो जोड र कोणबाट ट्रम्पको मध्यपूर्वको भ्रमणलाई हेर्नुपर्ने हुन्छ। किनभने अब अल जुलानीलाई जो भेटे ट्रम्पले, अब यसपछि ट्रम्प र पुटिनको सम्बन्ध कस्तो हुन्छ, होइन? अब पुटिन फेरि इरान जाँदैछन्, होइन? अब यो कसरी आउँछ, अफगान क्वाड कसरी क्रियाशील हुन्छ? अनि किनभने पाकिस्तान भारत युद्धमा त अफगान क्वाडको क्रियाशीलता हामीले देखिसक्यौँ। यो जोड र कोणबाट हामीले आगामी दिनलाई हेर्नुपर्ने हुन्छ र नेपाल जस्ता साना राष्ट्रहरूले यो बदलिँदो भू राजनीतिलाई अझ गहिरो रूपमा हेरेर आफ्नो राष्ट्रिय हित अनुकूलको नीति अगाडि बढाउनु पर्ने हुन्छ। र हामीले ट्रम्पको यो मध्यपूर्वको भ्रमणलाई अमेरिकाले चलाएको इस्लामिक आतंकवादी सत्ता जसरी अलकायदाले विगतमा अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो, त्यस्तै जो सिरिया कब्जा गरेको छ, जो जुलानीले कब्जा गरेका छन्, त्यो सम्बन्ध हो। त्यसकारण ट्रम्प कुनै शान्तिका प्रतीक चाहिँ होइन। यो आम नेपाली र विश्व समुदायका जनसमुदायले बुझ्न जरुरी छ। र उनले जो शान्ति र के भन्दा युद्ध विरोधी आफूलाई देखाउन ट्रम्पले खोजेका छन्, त्यो उनको गतिविधिबाट देखिँदैन। चाहे भर्खरको भारत पाकिस्तान युद्धको गतिविधि होस्, होइन, यो त के भन्दा भारत सर्वनाक पराजय हुने, चिनिया हतियारका अगाडि भारत सर्वनाक पराजय हुने भइसकेपछि यो स्थगित गराएको, होइन। यो त निर्वस्त्र छ, भारत कसले चलाएको छ, होइन? मोदीले चलाएका छन् कि ट्रम्पले चलाएका छन्? यो त त्यहाँका शङ्कराचार्यहरूले प्रश्न उठाइसक्नु भएको छ, है। भनेपछि अहिलेको सिरियाको उनको भ्रमणलाई पनि हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र हामी जस्ता साना राष्ट्रहरूले बहकिएर होइन, यो बदलिँदो भू राजनीतिले अत्यन्त गम्भीरतापूर्वक हेरेर अगाडि बढ्नुपर्छ। धन्यवाद।